तपाईहरुसँग यदि बाइबल छ भने तपाईहरुले मसँगै पहिलो पत्रुसको 2 अध्यायको 13 बाट 17 सम्म निकाल्न सक्नुहुनेछ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यदि बाइबल छ भने यो खण्ड तपाईहरुले निकाल्नको लागि म अनुरोध गर्दछु। पहिलो पत्रुस अध्याय 2 को 13 देखि 17 सम्म। म तपाईहरुको बीचमा ढिलो नगरिकन यो खण्डलाई पाठ गर्न चाहन्छु। पहिलो पत्रुस 2 को 13 देखि 17 मा परमेश्वरको वचनमा यस्तो प्रकारले लेखिएको छ। तपाईले माथि हेर्नुहुन्छ भने शासकहरू र मालिकहरूको अधीनता भनिएको छ र विशेष गरी हामी शासकहरूको अधीनतामा रहने कुराको सन्दर्भमा आजको यो वचनबाट हेर्न जाँदैछौँ। वचनले हामीलाई यसरी भन्दछ, प्रभुको खातिर मानिसको हरेक शासकको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ। स्वतन्त्र मानिसहरू झैं जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू झैं भएर चल। सबै मानिसहरूलाई आदर गर, भाइ बन्धुलाई प्रेम गर, परमेश्वरसँग डराओ, राजाको आदर गर। आमेन। हामी सबैलाई थाहा छ यो पत्रुसले लेखेको पत्र हो र यो सम्भवतः 60 देखि 65, यो 60 देखि 65 को यो पहिलो शताब्दीमा यो लेखिएको हो भनेर बाइबल विदहरूले हामीलाई बताएका छन्। र यो पत्र किन लेखियो भन्ने सन्दर्भमा म छोटो तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्यो बेलामा रोममा नेरोको शासनकाल थियो र नेरोले चाहिँ क्रिस्चियनहरूलाई विशेष गरिकन धेरै नराम्रोसँग सतावट गरेको थियो। त्यो बेलामा डरलाग्दो अवस्थाहरू थियो। त्यो बेलामा खालि सतावट मात्रै गरेको थिएन, त्यहाँबाट उनीहरूलाई निकाला पनि गरिएको थियो। उनीहरूलाई धेरै कठोर यातना दिएको कारणले उनीहरू त्यहाँबाट निस्केर हिँड्नु परेको थियो र विभिन्न ठाउँमा उनीहरू निर्वासित भएका थिए। उनीहरूले आफ्नो घर छोडेर, सम्पत्ति छोडेर, आफ्नो जागिर छोडेर, आफ्नो सबै कुरा त्यागेर त्यहाँबाट भाग्नु परेको थियो। परमेश्वरमा विश्वास गरेको कारणले, प्रभु येशू ख्रीष्टको अनुयायी भएको कारणले उनीहरूले आफ्नो जीवनलाई बडा जोखिममा हाल्नु परेको थियो। अनि ती निर्वासित भएका ती विश्वासीहरूको निम्ति यो पत्र लेखिएको थियो र पत्रुसले कुरा बताउँदै थिए कि हामीलाई परमेश्वरले उद्धार गर्नुभएको छ, होइन? र हामी उद्धार गरिएकाहरू संसारमा पवित्रताको जीवन जिउनुपर्छ। हामी स्वर्गका नागरिक हौँ, हामी प्रवासी जीवन बिताइरहेका छौँ। हाम्रो घर यो होइन वास्तविक घर। दुःख पाएको तिमीहरूले मात्रै होइन, ख्रीष्टलाई हेर न, ख्रीष्टले कति दुःख भोग्नु भयो हाम्रो लागि। हाम्रो लागि एक दिन अनन्तताको आनन्द छ। हामीले मात्रै होइन, संसारभरि नै क्रिस्चियनहरूले दुःखको अनुभव गरिरहेका छन्। त्यसकारणले हामी यो संसारमा रहुन्जेल हामी यो संसारको शासकहरूको पनि अधीनमा रहेर हामी जिउनुपर्छ भन्ने सत्यता यहाँनिर बताइरहेका छन्। दुःख कष्टको बीचमा अझै अधीनतामा रहनु कठोर कुरा हो, कठिन कुरा हो। तर पनि यहाँनिर पत्रुसले भन्दैछन् कि हामी सबै परिस्थितिको बीचमा संसारको शासकहरूको अधीनतामा रहनुपर्छ र बस्नुपर्छ। प्रिय, तपाईँले वर्तमान संसारलाई हेर्नुहुन्छ भने, अहिलेको यो संसारलाई हेर्नुहुन्छ भने, संसारका समाज र संसारका मान्छेहरूलाई तपाईँले हेर्नुहुन्छ भने, तपाईँले संसारको मानिसहरू, हाम्रो देशका मानिसहरू, हाम्रो समाजका मानिसहरूलाई तपाईँले निहाल्नुहुन्छ भने, ख्याल गर्नुहुन्छ भने अहिले हामी के देख्छौँ भन्दाखेरि शासकहरूप्रति, अधिकारीहरूप्रति, कर्मचारीहरूप्रति असन्तुष्टि व्यक्त गरेका हामी देख्छौँ। असन्तुष्टि मात्र होइन, उनीहरूप्रति आलोचना गरेको, उनीहरूप्रति कुवाक्य बोलेको, गाली गलोचमा उत्रेको तपाईँले देख्नुहुन्छ। यहाँसम्म कि यति छाडा शब्दहरू पनि बोलेको तपाईँले देख्नुहुन्छ, तपाईँले बोलेको देख्नुहुन्छ। तपाईँले मिडियामा थुप्रै मान्छेहरूले चाहिँ सरकारको विरुद्धमा, शासकहरूको विरुद्धमा धेरै प्रकारको अपशब्दहरू प्रयोग गरेको तपाईँले अहिले देख्नुहुन्छ। प्रियहरू, के तपाईँ र म त्यस्तै जीवन जिउने हो त? बाइबलले हामीलाई त्यही कुरा बताउँछ। परमेश्वरको वचनले हामीलाई त्यही कुरा भन्छ कि तिमीहरू पनि यसरी जिउ भनेर भन्छ र परमेश्वरको वचनले हामीलाई के भन्छ? हाम्रो लागि त्यो महत्त्वपूर्ण कुरा हो। संसारले के गर्छ त्यो महत्त्वपूर्ण कुरा होइन हाम्रो लागि, तर परमेश्वरको वचनले हामीलाई के भन्छ त्यो हाम्रो लागि धेरै महत्त्वपूर्ण कुरा हो। एउटा विश्वासीको जीवाई कस्तो हुन्छ, एउटा विश्वासी संसारमा रहेर कसरी जिउनुपर्छ, एउटा विश्वासी यो देशको एउटा देशको नागरिक पनि हो। त्यो नागरिक भएको कारणले ऊ कसरी शासकहरूको अधीनमा रहेर जिउनु पर्छ। यहाँनिर पत्रुसले भन्छन् कि एउटा विश्वासी शासकहरूको अधीनमा रहेर एउटा आदर्शको जीवन जिउनु पर्छ भन्ने कुराको उत्साह दिइरहेका छन्। वर्तमान संसारमा, वर्तमान हाम्रो समाज र देशको राजनीतिक अवस्थाहरू, हैन, अनि वर्तमान शासकहरूको अवस्थाहरू, वर्तमान अधिकृत र कर्मचारीहरूको जीवनशैलीहरू, उनीहरूको व्यवहारहरू देखेर हामीलाई पनि असन्तुष्टि हुन सक्छ, हामीमा पनि निराशाहरू हुन सक्छ, हैन। हामी पनि कतिचोटि त्यो कुराहरूबाट हामीलाई नराम्रो लाग्न सक्छ। तर यी सबैको बीचमा पनि तपाई र म शासकहरूको अधीनमा रहेर परमेश्वरको इच्छा खोज्दै भलाइ गर्न तपाई र म थाक्नु हुँदैन। आजको वचनमा हामी यही सत्यताहरू हेर्न जाँदैछौँ। तर तपाई र मलाई थाहा छ कि अधीनता भन्ने कुरा चाहिँ धेरै गाह्रो कुरा हो, धेरै अप्ठ्यारो कुरा हो, धेरै असजिलो कुरा हो। यो हामीलाई त्यति मन पर्दैन। हामीलाई थाहा छ कि आदम र हव्वा परमेश्वरको अधीनतालाई स्वीकार्न सकेनन्। परमेश्वरले जे कुरा भन्नुभयो त्यो कुरा गरेन तिनीहरूले। परमेश्वरको अधीनमा नरहेको कारणले मानव जीवनमा दुःख, कष्ट, आपत र मृत्यु आएको कुरा हामीलाई उत्पत्तिको पुस्तकले बताउँछ। तपाईले लुकाको 15 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर उडन्ता पुत्रको बारेमा लेखिएको छ। अनि त्यो कान्छा छोराले आफ्नो बुवाको अधीनतालाई स्वीकार नगरेको कारणले उसको जीवनमा कस्तो कठिनाइहरू आयो, त्यो कुराहरू पनि हामीले हेरेका छौँ र सुनेका छौँ। अधीनता सहज हुँदैन, यो कठिन हुन्छ। अनि धेरै मान्छेको विचारमा अधीनतामा बस्नु भनेको कमजोर हुनु हो, अधीनतामा बस्नु भनेको सानो हुनु हो, अधीनतामा बस्नु भनेको अपमानित हुनु हो भन्ने कुरा सोच्छन् धेरै मान्छेहरूले। तर प्रियहरू, अधीनतामा रहनु भनेको कमजोर हुनु होइन, अधीनतामा रहनु भनेको सानो हुनु होइन, अधीनतामा रहनु भनेको अपमानित हुनु होइन। अधीनतामा हुनु भनेको त आत्मिक परिपक्वता हो। आत्मिक परिपक्वता भएका मानिसहरूले परमेश्वरको वचनलाई स्वीकार गर्छन् र अधीनतामा बस्नको लागि उनीहरू उत्साहित हुन्छन्। जब हामी परमेश्वरको वचन मुताबिकको जीवन जिउँछौँ तब यो कुराले परमेश्वरको महिमा हुँदछ। प्रियहरू, तपाईँ र मैले कुरा जान्नुपर्छ कि जसरी हामी छोराछोरीहरू जसरी बुवा आमाको अधीनतामा बस्दछन्, होइन, अभिभावकको अधीनतामा बस्दछन्, त्यस्तै प्रकारले यो शासकहरू पनि हाम्रो एउटा अभिभावक जस्तै हुन्। हामी यो कुरा धेरैचोटि बिर्सिरहेका हुन्छौँ। यो देशको शासकहरू पनि हाम्रो अभिभावक जस्तै हुन्। बाइबलले हामीलाई त्यही कुराहरू बताउँछ। त्यसकारणले जसरी हामी बुवा आमाको अधीनमा बस्छौँ छोराछोरीहरू, त्यसरी हामी राष्ट्रको शासकको अधीनमा रहने कुरामा पनि हामी त्यत्तिकै गम्भीर हुनुपर्छ। यही सत्यताहरूलाई ध्यान दिँदै, यही सत्यताहरूलाई मनन गर्दै आजको वचनमा हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले जान्नुपर्ने कुरा, अधीनता भनेको चाहिँ यो खराब कुरा होइन, यो कठिन छ तर यो खराब होइन, तर यो यसले त हामीलाई परिपक्वतामा बढेको र परिपक्व छ भन्ने कुराको प्रमाण दिँदछ आत्मिक रूपमा। अधीनता भनेको यो एउटा सैनिक शब्द पनि हो। सैनिकहरू के गर्छ भने त्यो माथिल्लो लेभलको मान्छेहरूको अधीनमा बस्छ नि त, उनीहरू लाइनसँग बस्छ नि, एउटा लाइनसँग बस्छ नि आर्मीमा मान्छेहरू। त्यो परेड खेल्दाखेरि एउटा आर्मीमा होइन, एउटा तौर तरिकाले एउटा लाइनमा अनुशासनमा बस्छन् नि उनीहरू। त्यस्तै हो अधीनता भनेको। जसरी आर्मीहरू आफ्ना माथिल्लो लेभलका मान्छेहरूको एउटा अधीनतामा रहन्छन् र उनीहरू एउटा लाइनमा, एउटा सिस्टममा, एउटा श्रेणीमा रहन्छन्, त्यसरी हामी पनि परमेश्वरको इच्छा अनुसार, उहाँको आज्ञा अनुसार तपाईँ र म शासकहरूको अधीनमा रहनु पर्दछ। आजको वचनमा हामी मुख्य कुरा यो हेर्न जाँदैछौँ कि प्रभुको खातिर अथवा प्रभुको निम्ति हामी संसारका शासकहरूको अधीनमा बसौँ। हामी संसारको शासकहरूको अधीनमा बसौँ। हामीले दुईवटा प्रश्नको उत्तर हामी यहाँ आज हेर्नेछौँ। पहिलो प्रश्न यो छ, किन चाहिँ हामी शासकहरूको अधीनमा बस्ने? दोस्रो कुरा, कसरी हामी शासकहरूको अधीनमा बस्ने? पहिलो कुरा किन बस्ने, दोस्रो कुरा कसरी बस्ने। हामीले दुईवटा प्रश्नहरूको उत्तर यहाँ हेर्नेछौँ। र पहिलो कुरा यो छ, संसारको शासकहरूको अधीनमा रहनु यो परमेश्वरको इच्छा हो। यो परमेश्वरको इच्छा हो। संसारको शासकको अधीनमा रहनु चाहिँ परमेश्वरको इच्छा हो। 13 देखि 15 पदसम्म हामी हेर्नेछौँ।
र 16 र 17 पदबाट हामी हेर्नेछौँ हामी कसरी संसारको शासकहरूको अधीनमा रहने। हामीलाई 16 र 17 बताउँदछ कि हामी परमेश्वरको दासहरू जस्तै आज्ञा पालन गरेर, हामी परमेश्वरको दास चाहिँ आज्ञा पालन गरेर शासकहरूको अधीनमा बस्ने। आउनुहोस् हामी क्रमिक रूपमा यो खण्डमा दृष्टि लगाउँदै हामी सत्यतालाई हेर्नेछौँ। प्रभुको खातिर, यहाँनिर पत्रुसले भन्छन् कि प्रभुको खातिर, प्रभुको निम्ति, प्रभुको लागि, प्रभुको कारण मानिसको हरेक शासनको अधीनमा बस। हरेक शासन, या कुनै शासनलाई मान्ने, कुनै नियमलाई मान्ने, कुनै कानुनलाई मान्ने, कुनैलाई नमान्ने भनेको छैन। यहाँनिर भनेको छ कि मानिसको हरेक शासनको अधीनमा बस। प्रियहरू, मैले अघि तपाईँलाई यो पत्र लेख्नुको कारणको विषयमा केही पृष्ठभूमिहरू बताइरहेका थिएँ। त्यो बेलामा विश्वासीहरूलाई धेरै कठिन अवस्था थियो, धेरै गाह्रो अवस्था थियो, किनकि रोमको शासक नेरोले विश्वासीहरूलाई एकदमै सतावट गरिरहेका थिए। सतावट मात्रै होइन, नेरोले ईसाईहरूलाई भयानक ज्यादती गरिरहेको थियो र उसले समाजमा विद्रोह गर्ने, समाज द्रोहीहरू हो भन्थ्यो उसले चाहिँ, अनि राजाको विरोध गर्ने, यिनीहरू चाहिँ नास्तिकवादीहरू, यिनीहरू ईश्वर नै मान्दैनन्, किनकि हाम्रो मूर्ति पूजा यिनीहरूले गर्दैनन्, यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, यिनीहरूले ईश्वरलाई स्वीकार गर्दैनन्, यिनीहरूले चाहिँ ईश्वरै मान्दैन, नास्तिकवादीहरू भन्थे। र राजालाई पनि उनीहरूले ईश्वरको रूपमा नमान्ने भएको कारणले यिनीहरूले चाहिँ राजाको विद्रोह गर्छ भनेर भन्थे। र समाज भाँड्ने मान्छेहरू भन्छ। जसरी आज पनि हामीलाई मानिसहरूले समाज भडुवा भन्छन्, धर्म छाडा भन्छन्, होइन? त्यो धेरै फरक छैन। त्यो 2000 वर्ष अगाडि ईसाईहरूलाई जुन प्रकारको आरोप लगाइन्थ्यो, आज पनि त्यही आरोप हाम्रो समाजले लगाउने गर्दछ, संसारले लगाउने गर्दछ। अनि तपाईँ र म जब कष्टको बीचबाट भएर जान्छौँ, जटिलताको बीचबाट भएर जान्छौँ, सङ्कटको बीचबाट भएर जान्छौँ, अनि शासन गर्ने शासकहरूले हामीलाई दमन गरेको गरेछ, हाम्रो घरबार छिनिदिएको छ, हाम्रो जागिर गएको छ, होइन, हाम्रो केटाकेटीहरू भोका छन्, हामीले समयमा खाना पाएका छैनौँ। अनि यस्तो बेलामा तपाईँको हृदय, तपाईँको विचार शासकहरूप्रति कस्तो हुन्छ? त्यो शासन गर्ने मान्छेहरूप्रति तपाईँको जीवन र तपाईँको विवेकले, विचारले के भन्छ? निश्चय पनि हामीले उनीहरूलाई गतिलो मान्दैनौँ, निश्चय पनि हामीले उनीहरूप्रति सकारात्मक धारणा व्यक्त गर्न सक्दैनौँ, उनीहरूप्रति हामी असल बन्न सक्दैनौँ। तर बाइबलले के भन्छ? परमेश्वरको वचनले के भन्छ? पत्रुसले यहाँनिर के भन्छ? हो, तिमीहरू कष्टको सामना गरिरहेका छौ, हो, तिमीहरू साँच्चीकै एकदमै जटिल अवस्थामा छौ अहिले, तिमीहरूको अवस्था बयान गर्न लायक नहोला, तिमीहरू कठिन अवस्थाबाट गुज्रिरहेका छौ, यद्यपि तर पनि प्रभुको खातिर, प्रभुको निम्ति, प्रभुको लागि प्रभुले भन्नुभएको छ। के भन्नुभएको छ? मानिसको हरेक शासनको अधीनमा बस। तिमीहरू कठोर अवस्थामा पनि, ज्यादती गरेको अवस्थामा पनि, जटिलता र समस्याको सामना गरिरहेको अवस्थामा पनि, चुनौतीको सामना गरिरहेको अवस्थामा पनि तिमीहरू के गर? तिमीहरू चाहिँ शासकहरूको अधीनमा बस। तिमीहरूलाई सरकारले देशद्रोही भने पनि, राजद्रोही भने पनि, नास्तिक भने पनि तिमीहरू अधीनमा बस। तिमीहरू राजाहरूको अधीनमा बस, तिमीहरू शासन गर्ने हाकिमहरूको अधीनमा बस, कर्मचारीको अधीनमा बस। यहाँनिर आज्ञा गरेको छ, बस। यो आज्ञा यो तपाईँ र मैले गरे पनि हुने र नगरे पनि हुने होइन, तर आज्ञा चाहिँ तपाईँ र मैले गर्नै पर्ने कुरा हो। तर यो करले होइन, यो चाहिँ बाध्यताले होइन, यो चाहिँ हाम्रो हृदयबाट प्रस्फुटन हुनुपर्छ। किनकि मेरो प्रभुले मलाई उद्धार गर्ने र सृष्टि गर्ने प्रभुले मलाई आज्ञा गर्नुभएको छ र यो मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यस कारणले तपाईँ र म सबै परिस्थितिको बीचमा पनि हामीले शासन गर्ने शासकहरूको अधीनतालाई स्वीकार गर्नुपर्दछ। र ती शासकहरूलाई किन राखिएको छ? 14 पदलाई तपाईँले ध्यान दिएर हेर्नुहोस्। हाकिमहरूको होस् जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न। उनीहरूलाई राख्नुको उद्देश्य के हो? असल काम जसले गर्छ त्यसलाई प्रशंसा गरिन्छ र जसले खराब गर्छ तिनीहरूलाई दण्ड दिन राखिएको। देशको शासकहरू, देशका प्रधानमन्त्री, मन्त्री अथवा राजा कुनै देशमा छ भने कर्मचारीहरूलाई, अधिकृतहरूलाई, कानुनविदहरूलाई, होइन, उनीहरूलाई किन राखिएको? उनीहरूलाई यस कारण राखिएको हो कि असल गर्नेहरूलाई प्रशंसा दिन र र खराब गर्नेहरूलाई दण्डित गर्नको लागि राखेको हो? तपाईँको विचारमा यो प्रश्न आउन सक्छ, खै त्यस्तो देखिन्न त। परमेश्वरले हाम्रो देशमा जुन शासक राख्नु भएको छ त्यस्तो देखिँदैन त। परमेश्वरले त त्यो उद्देश्यले राखेको हो नि त उनीहरूलाई। परमेश्वरको उद्देश्य त्यो राख्नुभयो। खराब गर्छन् त उनीहरूको विचार हो, उनीहरूको इच्छा हो त्यो चाहिँ। तर परमेश्वरको चाहना के हो, परमेश्वरको इच्छा के हो? ती शासकहरूलाई राख्नुको उद्देश्य चाहिँ खराब गर्नलाई दण्डित गर्न र असल गर्नलाई प्रशंसा गर्नको लागि। तपाईँले भन्नुभयो त्यस्तो देखिन्न त, त्यस्तो हुँदैन त। हाम्रो देशमा बडा जटिल अवस्थाहरू छ। अस्ति हामी मालपोतमा गएका थियौँ, राजबाबुले भन्दै थियो कि 1000 रुपियाँ दियो भने आज काम हुन्छ तर हुँदैन। सम्भवतः उहाँहरूले 1000 रुपियाँ दिनु पर्यो। जटिल अवस्थाहरू छ, किन यस्तो हुँदैन त? परमेश्वरले त त्यस्तो प्रकारले राखेको त होइन, घुस खान राखेको होइन, गलत काम गर्न राखेको होइन, किन यस्तो हुँदैछ त? किनकि मानिस पापले ग्रसित छ। तपाईँ र मलाई परमेश्वरले आफ्नो रगतले किन्नु भएको छ। तपाईँ र मलाई झगडा गर्नको लागि किन्नु भएको होइन। तपाईँ र मलाई जे मन लाग्यो त्यस्तो जीवन जिउनको लागि उहाँले आफ्नो रगतले किन्नु भएको होइन। तर हामी त्यस्तो गर्छौँ त? किन गर्छौँ? हामीले अरूलाई भन्न सजिलो छ कि अरूको खराबीहरू देख्न हामीलाई सजिलो छ, तर हामीलाई परमेश्वरले किन चुन्नुभयो? हामी त्यस फेरि खराब गर्छौँ त। हामीलाई खराब गर्न चुन्नु भएको होइन, हामीलाई पवित्रतामा जिउनको लागि चुन्नु भएको। तर किन हामी त्यो गर्छौँ? परमेश्वरको उद्देश्य यो हो कि शासकहरूले खराबलाई दण्ड गरून् र असल गर्नेहरूको प्रशंसा गरून्। वास्तवमा यही कारणले शासकहरूलाई परमेश्वरले राख्नु भएको। जे भए तापनि, जस्तो परिस्थितिको अवस्थाहरू हामीले सामना गर्दै गरेको भए तापनि तपाईँ र म शासकहरूको अधीनता मुनि बस्नु पर्दछ। त ती शासकहरूलाई कसले नियुक्त गर्नुभएको त? यहाँनिर स्पष्ट भन्छ, उहाँद्वारा खटाइएका हुन्छन्। यो परमेश्वरबाट नियुक्त गरिएको छ। परमेश्वरले शासकहरूलाई खटाउनुहुन्छ, नियुक्त गर्नुहुन्छ। यसको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। मान्छे आफै म शासक बन्छु, म प्रधानमन्त्री बन्छु, म चाहिँ मन्त्री बन्छु, म चाहिँ राजा बन्छु भनेर होइन, तर परमेश्वरले नै मानिसहरूलाई खटाउनुहुन्छ। प्रियहरू, परमेश्वर कति भलो हुनुहुन्छ, परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनप्रति कति भलाइ गर्न चाहने व्यक्ति हुनुहुन्छ। तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो समाजमा, तपाईँ र मेरो राष्ट्रमा, संसारमा शान्ति कायम राख्नको लागि, सुव्यवस्था कायम राख्नको लागि उहाँले शासकहरू नियुक्त गर्नुहुन्छ र तिनीहरूलाई कानुनको पालना गर्न लगाउनुहुन्छ र खराबलाई दण्ड र असललाई प्रशंसा गर्न जिम्मेवारी दिनुभएको छ। अघि हामीले रोमी 13 अध्यायको 1 पद पढ्दै थियौँ। रोमी 13:1 पावलले यही कुरा बताउँदछन्। म फेरि पनि तपाईँहरूको बीचमा यो खण्डलाई पढ्न चाहन्छु। रोमी 13:1 पावलले चाहिँ भन्दछन्, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका छन्। तपाईँ र म प्रशासकहरूको अधीनमा बस्नुको कारण चाहिँ परमेश्वरबाट खटाइएका छन् उनीहरू चाहिँ, परमेश्वरबाट नियुक्त गरिएका छन् उनीहरू चाहिँ। यस कारणले तपाईँ र म शासन गर्ने शासकहरूको अधीनतामा रहनु पर्दछ। परमेश्वरले यो संसारलाई सुव्यवस्थित गर्नको लागि, शान्ति कायम गर्नको लागि, तपाईँ र मेरो परिवारमा शान्ति कायम गर्नको लागि, बुवा आमाको अधीनमा छोराछोरीहरू रहेन भने के हुन्छ? एकछिन सोच्नुहोस् त, तपाईँले एकछिन सोच्न सक्नुहुन्छ। यदि बुवा आमाको अधीनमा छोराछोरी बस्दैन भने के हुन्छ? घर कस्तो हुन्छ? समाजको नेतृत्व गर्ने व्यक्तिको अधीनमा समाज बस्दैन भने यो समाज कस्तो हुन्छ? अनि यो देशको नेतृत्व गर्ने व्यक्तिको अधीनमा देश रहेन भने यो देश कस्तो हुन्छ? हामीले कल्पना गर्न सक्छौँ। मण्डलीलाई नेतृत्व गर्ने व्यक्तिहरूको, पास्टरहरूको, एल्डरहरूको अधीनमा मण्डली बस्दैन भने ए आफ्नो मनलाई जे मनलाई त्यही गर्छन्, होइन, जहाँ पाए त्यही हिँड्नेछन्, कसैलाई कसैको मतलब छैन। त्यस्तो गर्यो भने मण्डली कस्तो होला? हामीले कल्पना गर्न सक्छौँ। त्यो भयावह अवस्था कति डरलाग्दो हुनेछ। छोराले जे मलाई त्यही गर्छ, छोरीले जे मलाई त्यही गर्छ, बाउले जे मलाई त्यही गर्छ, आमाले जे मलाई त्यही गर्छ। त्यस्तो परिवार कस्तो होला? हामीले कल्पना गर्न सक्छौँ। र हामीलाई थाहा छ कि त्यस्तो परिवार, त्यस्तो समाज, त्यस्तो देश जटिल अवस्थामा, भयानक अवस्थामा, भयावह अवस्थामा जानेछ। त्यसकारणले जटिलताहरू जे होला, समस्याहरू जे होला, चुनौतीहरू जे होला, कठिनाइहरू जस्तो आउला, कठोर परिस्थितिहरू पनि आउला, तर बाइबलले हामीलाई भन्छ कि तिम्रो शासन गर्ने शासकहरूको अधीनमा बस। आज्ञा हो।
सजिलो हुँदा, आफूले भने जस्तो हुँदा, आफूलाई मन पर्दा मात्रै शासन गर्ने, शासकको आदर गर्ने र उनीहरूको अधीनमा बस्ने र आफूले भने जस्तो नहुँदा विद्रोह गर्ने भनेको होइन। प्रियहरू, सबै परिस्थितिको बीचमा तपाईँ र म शासकहरूको अधीनमा बस्नुपर्छ। हाम्रो देशमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भन्छ। व्यवस्थापिका भनेको सांसदहरूले व्यवस्था बनाउँछ, न्यायपालिका न्यायालयले न्याय गर्छ, कार्यपालिका भनेको स्थानीय निकायहरू, यसले पनि कानुनहरू बनाएर हामीलाई के गर्छ, हामीलाई लागू गर्छ त्यो कानुनहरू। बुझ्दै हुनुहुन्छ? हाम्रो देशमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भन्छ, तीनटा तहहरू छ। अनि तहहरूले आफ्नो प्रकारले यो देशलाई सुव्यवस्था दिनको लागि काम गरिरहेको हुन्छ। शासकहरूले यी सबै व्यवस्थाहरूको अधीनमा रहेर उनीहरूले हामीलाई यो व्यवस्था लागू गराउँदछन्। त्यसकारणले तपाईँ र म यो देशमा भएको कारणले, यो राष्ट्रको नागरिक भएको कारणले तपाईँ र मैले तिर्नुपर्ने कर समयमा तिर्नुपर्छ। तपाईँले गाडी चलाउँदै हुनुहुन्छ, गाडीको कर तिर्नुहोस्, घरको कर तिर्नुहोस्, जमिनको कर तिर्नुहोस्, होइन? तपाईँले तिर्नुपर्ने कुराहरू तिर्नु आवश्यक छ, किनकि हामी शासन गर्ने शासकहरूको अधीनमा बस्नुपर्छ। प्रियहरू, तपाईँले सामाजिक सञ्जालहरूमा जे मन लाग्यो त्यो पोस्ट नगर्नुहोस्, शासकहरूको विरुद्धमा विद्रोह नगर्नुहोस्, अपशब्द प्रयोग नगर्नुहोस्। मैले यो कुरा किन भन्दैछु भन्दा अहिले वर्तमान समयमा चुनाव आउँदैछ अनि यो बेलामा धेरै चलन हुन्छ, एउटाले अर्कोको विरोध गर्ने, अर्कोले अर्कोको विरोध गर्ने, होइन, शासकहरूको विरोध गर्ने, यस्ता थुप्रै कुराहरू अहिले भइरहेका छन्। हाम्रो देशमा यस्तो जटिलताहरू अहिले भइरहेको छ। तर प्रियहरू, यी सबै परिस्थितिहरूको बीचमा पनि तपाईँ र म परमेश्वरको इच्छा अनुसार शासकहरूको अधीनमा रहेर तपाईँ र मैले अरूको विद्रोह गर्ने होइन, शासकहरूको विद्रोह गर्ने होइन, अपशब्द बोल्ने होइन, सामाजिक सञ्जालमा जे मन लाग्यो त्यो तपाईँ र मैले पोस्ट गर्ने होइन। त्यो अधिकार तपाईँ र मसँग छैन। तपाईँ यदि परमेश्वरको छोराछोरी हुनुहुन्छ भने परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्छ कि तिमीहरू शासकहरूको अधीनमा बस। मलाई लाग्दैन कि तपाईँले आफ्ना बाबाको खराबीहरूको बखान गर्दै हुनुहुन्छ। तपाईँ असल छोरा हुनुहुन्छ भने तपाईँको बुवाले खराब गर्न सक्छ कहिलेकाहीँ। तपाईँको बुवाको कमजोरी हुँदैन भन्ने कुरा होइन, तर तपाईँले आफ्नो बुवाको कमजोरीलाई बखान गर्न रमाउनु हुँदैन। बखान गर्नुहुन्छ, ए मेरो बुवा त काम छैन, खत्तम छ, बेकार छ। तपाईँले आफ्नो बुवाको खराब बखान गर्नुहुन्छ, हुँदैन। तपाईँ असल छोराले आफ्नो बुवाको खराबीलाई बखान गर्न रुचाउनु हुँदैन। मैले अघि तपाईँलाई भने शासकहरू पनि हाम्रो एक प्रकारको अभिभावकहरू उहाँहरू चाहिँ। त्यस कारण उहाँहरूको निम्ति हामीले जे मन लाग्यो त्यो खराबी कुराहरू बखान गर्ने होइन। त्यस कारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, वर्तमान संसार बडा जटिल अवस्थाबाट गुज्रिरहेको छ, वर्तमान हाम्रो देश बडा जटिल अवस्थाबाट गुज्रिरहेको छ। तर यी परिस्थितिको बीचमा पनि तपाईँ र मैले शासकहरूको लागि बरु प्रार्थना गर्ने हो। उहाँहरूलाई सद्बुद्धि आओस्, उहाँहरूलाई परमेश्वरले कृपा गरून्, उहाँहरूलाई परमेश्वरले परिवर्तन गरून्, उहाँहरूको हृदयमा परमेश्वरले काम गरून्, ताकि उहाँहरूले सद्बुद्धि पाएर देशको निम्ति असल काम गर्न सकुन्। हुन सक्छ भने उनीहरूको जीवन परिवर्तन होस्। हामीले गर्ने त्यो, हामीले उनीहरूको बदनामी गर्ने होइन, विरोध गर्ने होइन, अपमान गर्ने होइन, र उनीहरूलाई जे मन लागे त्यो बोलेर उडाउने होइन। देशमा चाहे राजतन्त्र आओस्, चाहे प्रजातन्त्र आओस्, चाहे गणतन्त्र आओस्, चाहे निरङ्कुश शासन नै किन नआओस्, तर पनि तपाईँ र म शासकहरूको अधीनमा बस्ने। किन? किनकि परमेश्वरले तपाईँ र मलाई त्यही आज्ञा गर्नुहुन्छ। जस्तो परिस्थिति आए पनि तपाईँ र म शासकहरूको अधीनतामा रहनुपर्छ, किनकि प्रभुको आज्ञा हो। किनकि शासकहरू परमेश्वरबाट चुनिएका छन्, परमेश्वरबाट खटिएका छन्। वचनले हामीलाई यी सत्यताहरू बताइरहेको छ। त्यति मात्रै होइन, 15 पदमा तपाईँले हेर्नुहुन्छ भने किनकि परमेश्वरको इच्छा यही छ, उहाँको भित्री चाहना, उहाँको इच्छा के छ? हामी शासकहरूको अधीनमा बसौँ। उहाँको चाहना हो, उहाँको इच्छा हो। तपाईँले तपाईँको इच्छा नखोज्नुहोस्। तपाईँले मैले आफ्नो इच्छा खोजेर बहकिने होइन, आफ्नो इच्छामा जे मन लाग्यो त्यो गर्ने होइन, तर परमेश्वरको इच्छा के छ त्यसलाई सबैभन्दा पहिलो स्थानमा तपाईँ र मैले राख्नुपर्छ। परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिनीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ। म तपाईँलाई भनेको थिएँ कि त्यो बेलामा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू कठोर अवस्थामा थिए। उनीहरूको घर गुमेको छ, जमिन गुमेको छ, सम्पत्ति गुमेको छ र तिनीहरू त्यागेर प्रवासी भएका छन्। तपाईँले एक अध्यायको एक र एक पदमै हेर्नुहुन्छ भने, पहिलो पत्रुस 1:1 हेर्नुहुन्छ भने येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई। यो छरपष्ट किन भएको छ? किनकि त्यो बेलामा रोम सरकारले, नेरो शासकले कठिन अवस्थामा पुर्याएको छ, भयावह अवस्थामा पुर्याएको छ। अनि उनीहरू चाहिँ आफ्नो सबै कुरा त्यागेर त्यहाँबाट प्रवासी भएका छन्। आफ्नो देश, आफ्नो बसेको ठाउँ, आफ्नो बसेको क्षेत्र त्यागेर छोडेर उनीहरू त्यहाँबाट भाग्नु परेको छ। अनि यति कठिन अवस्थाको जीवन जिउँदै गर्दा पनि पत्रुसले के भन्छन्? तिनीहरूप्रति खराबी नगर, तिमीहरूले खराबी नसोच, तर तिमीहरूले तिनीहरूप्रति असल र भलाइ काम गर्नुपर्छ। हेर्नुहोस् त, तिनीहरूप्रति असल र भलाइको काम गर्नुपर्छ। तपाईँ र म जस्तो पापीहरूप्रति ख्रिस्टले कति भलाइको काम गर्नुभयो, कति अद्भुत असल काम गर्नुभयो। तपाईँ र म वास्तवमा क्षमा पाउन योग्य मान्छे होइन। तपाईँ र म दुष्टताले भरिएका र पापले जकडिएका मान्छेहरू। तर ख्रिस्टले तपाईँ र म जस्तो पापीलाई यति अद्भुत र अचम्म लाग्दो प्रेम गर्नुभयो र तपाईँ र मलाई उद्धार गर्नुभयो। अनि पत्रुसले त्यही कुरा बताउँदैछन्। पत्रुसले भन्छन् कि ती मान्छेहरूले तिमीहरूलाई जस्तो सुकै व्यवहार गरे तापनि, ती मान्छेहरूले तिमीहरूलाई अपमान गरे तापनि, तिमीहरूलाई कष्ट दुःख र यातना दिए तापनि, तिमीहरूलाई नाङ्गो बनाए तापनि तिमीहरूले तिनीहरूको निम्ति असल काम गर्नुपर्छ र तिनीहरूको मुखलाई बन्द गर्नुपर्छ। तिनीहरूको अज्ञानताको कारणले गरेका छन्। र तिमी त ज्ञानी छौ, तिमीहरू त बुद्धिमान छौ, तिमीहरू परमेश्वरको नजरमा तिमीहरू उद्धार गरिएका छौ र तिमीहरूसँग परमेश्वरको ज्ञान छ। त्यसकारण तिमीहरूले परमेश्वरको ज्ञानद्वारा, तिमीहरूको असल कामद्वारा तिनीहरूको मुखलाई तिमीहरूले बन्द गर्नुपर्छ भनेर यहाँनिर पत्रुसले भन्दैछन्। खराबी गरेर होइन, तर असल गरेर तिनीहरूको मुखलाई तिमीहरूले चुप लगाउनुपर्छ। तर हामी कस्तो गर्छौँ? जब समस्या आउँछ, जब चुनौती आउँछ, जब मान्छेहरूले हामीलाई दखल दिन्छ, हामी तर्क वितर्क गर्छौँ, हामी कानुनको कुरा गर्छौँ, होइन? तर्क वितर्क, कानुनका कुराहरू, बहसहरू गर्छौँ हामीले। तर यहाँ पत्रुसले के भन्दैछन्? तिमीहरूले तर्क नगर, तिमीहरू बहसले होइन, तर व्यवहारले तिनीहरूलाई हिर्काऊ। तिमीहरूले व्यवहारले हिर्काऊ, व्यवहारद्वारा तिनीहरूको मुखलाई चुप लगाऊ। तिनीहरूसँग बहस नगर, तर्क नगर, बहसले होइन, व्यवहारले प्रभाव पार भनेर पत्रुसले यहाँ भनिरहेका छन्। तिमीहरूले खराबीको साटो भलाइ गर, होइन? जसरी ख्रिस्टले पनि हामीलाई अनन्तको नरकमा लानुपर्ने, तर हामीप्रति भलाइ गर्नुभयो र हामीलाई जीवन दिनुभयो। त यी भलाइ किन गर्ने? ताकि तिनीहरूले जीवन पाओस्, ताकि तिनीहरू उद्धार होस्। मत्तीको 5 अध्यायको 14 र 14 देखि 16 पदमा येशू ख्रिस्टले यसरी भन्नुहुन्छ। मत्तीको 5 अध्याय 14 देखि 16 पदमा येशू प्रभुले यसरी भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हो। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिनीहरूले तिनीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। सुकर्म, हामी खालि बहस गर्न तयार हुन्छौँ, हामी चाहिँ विभिन्न प्रकारको तर्क वितर्क गर्न हामी तयार हुन्छौँ, तर व्यवहारिक रूपमा हामी जिउनको लागि तयार हुँदैनौँ। तर पत्रुसले भन्छ, तिमीहरूलाई निश्चय पनि पीडा छ, कष्ट छ, समस्या छ, जटिलताहरू छ, तिमीहरूलाई राम्रो व्यवहार गरिएको छैन, तर तिमीहरूले खराबी नगर, तर तिमीहरूको व्यवहार असल होस् र ती व्यवहारले तिमीहरूले तिनीहरूको मुखलाई बन्द गर्नुपर्छ भनेर उनले बताइरहेका छन्। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि हामी त्यति कठोर अवस्थामा त हामी छैनौँ, तर पनि वर्तमान समयमा पनि तपाईँलाई कति कुरा चित्त बुझ्दैन होला, कति कुरा मन पर्दैन होला, होइन? शासकहरूले गरेको, अधिकारीहरूले गरेको, कर्मचारीले गरेको कति कुराहरू अप्ठ्यारो लाग्छ होला, कति कुरा नभइदिए हुन्थ्यो भने जस्तो लाग्छ होला तपाईँलाई। तर पनि तपाईँ र मैले शासकहरूको विद्रोह गर्नु हुँदैन, विरोध गर्नु हुँदैन, अपमान गर्नु हुँदैन। यस्ता कुराबाट तपाईँ र म होसियार हुनुपर्छ। यस्तो कुरा हामीले गर्नु हुँदैन। हामीलाई गर्न सजिलो लाग्छ, किनकि शैतानले हामीलाई उक्साउँछ, गर गर, यस्तै गर्ने त, तेरो काम यही हो, यस्तो पनि सहेर बस्छस्। शैतानले त्यस्तै भन्छ, त सहेर बसेस् त, त्यसले गरेको कुरा त गलत हो नि त, त्यो त गलत हो नि त, त्यसले गरेको कुरा, भनेको काम जे जे गर्दैछ त्यो सबै गलत हो। शैतानले हामीलाई यही कुराहरूमा उक्साएर हामीलाई परमेश्वरको अधीनताबाट, शासकहरूको अधीनताबाट माथि उठेर उनीहरूलाई प्रहार गर्नको लागि उक्साउँदछ। जसरी मैले तपाईँलाई भनेको थिएँ कि आदम र हव्वालाई उक्सायो शैतानले र उनीहरू परमेश्वरको अधीनताबाट अलग हुन चाहे। छोराछोरीहरू, के तपाईँ बुवाआमाको अधीनतालाई स्वीकार गर्नुहुन्छ?
यदि बुवा आमाको अधीनतालाई स्वीकार गर्नुहुन्न भने, देखिने बुवा आमाको अधीनतालाई स्वीकार गर्नु हुँदैन भने नदेखिने परमेश्वरलाई तपाईँले कसरी स्वीकार गर्नुहुन्छ? पत्नीहरू, के तपाईँ पतिको अधीनतालाई स्वीकार्दै हुनुहुन्छ? पति नभएको विधवालाई तपाईँले सोध्नुपर्छ, पति नहुँदा जीवन कस्तो हुँदो रहेछ। यसकारण तपाईँले आफ्नो पतिलाई प्रेम गर्नुहोस्, आफ्नो पतिको अधीनतालाई स्वीकार्नुहोस्। पतिहरू, तपाईँले पत्नी नभएको पतिलाई सोध्नुपर्छ, पत्नीको महत्त्व कति हुन्छ। यसकारणले तपाईँ पतिहरूले आफ्नो पत्नीलाई प्रेम गर्नुहोस्, किनकि यो परमेश्वरको आज्ञा हो। छोराछोरीहरू, तपाईँले बुवा आमा नभएको छोराछोरीलाई सोध्नु, बुवा आमा नहुँदाको पीडा कति डरलाग्दो हुन्छ। यसकारणले छोराछोरीहरूले आफ्नो बुवा आमालाई आदर गर्नुपर्छ र अधीनता स्वीकार्नुपर्छ। हो, कति कुरा ठिक हुँदैन बुवा आमाको, कति कुरा उहाँहरूले असल गर्नु हुँदैन होला, आफूले सोचे जस्तो हुँदैन होला, यद्यपि तर पनि अधीनतालाई स्वीकार गर्नुहोस्। राज्यले तपाईँ र म प्रति विभेद गरेको छ होला, अपमान गरेको छ होला, हामीलाई मन पराउँदैन होला, यद्यपि हामी राज्यका शासकहरूको अधीनतालाई स्वीकार्नुपर्छ। किन? किनकि प्रभुको खातिर तपाईँ र म शासन गर्नेहरूको अधीनमा बस्नुपर्छ। किनकि प्रभुको आज्ञा हो, किनकि प्रभुले नै शासकहरूलाई खटाउनु भएको छ, किनकि प्रभुले इच्छा गर्नुहुन्छ कि हामी शासन गर्नेहरूको अधीनमा बसेको। प्रभुको इच्छा जे छ त्यो अनुसार जिउनु तपाईँ र मेरो लक्ष्य हुनुपर्छ र उद्देश्य हुनुपर्छ। शासकहरूको शासनमा अधीनतामा बस्ने कुरालाई ध्यान दिँदै तपाईँ र म एउटा कुरामा फेरि सचेत हुनुपर्छ। एउटा कुरामा हामी सचेत हुनैपर्छ। त्यो कुरा के हो भन्दाखेरि शासकहरूको अधीनमा रहँदै गर्दा शासकहरूले, राष्ट्रले, राष्ट्रमा भएका नियम कानुनले परमेश्वरको वचनको खिलाफमा हामीलाई गलत काम गर्न लगाउँछ भने हामी त्यो गर्न बाध्य हुँदैनौँ। बुझ्दै हुनुहुन्छ? राज्यले, राज्यका शासकहरूले हामीलाई परमेश्वरको वचनको विरुद्धमा कुनै कुरा गर्न लगाउँछ भने हामी त्यो गर्न सक्दैनौँ, हामी बाध्य हुँदैनौँ त्यो गर्नको लागि। किनकि शासकहरूभन्दा महान शासक हुनुहुन्छ हाम्रो पिता, उहाँको आज्ञा अझ महान छ हाम्रो लागि। शासकहरूको शासनको मुनि बस्ने हो हामी, तर महान शासककै विरोध हुने कुनै कुरा आउँछ भने हामी त्यो मान्न बाध्य हुँदैनौँ। हामीले बाइबलमा हेर्छौँ भने तपाईँले दानियलको पुस्तकमा 3 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर सद्रक, मेशक र अबेदनगोलाई देवताहरूको सामु ढोग्न लगाइन्छ, ढोग्नुपर्छ भन्छ। ढोगेन भने उनीहरूलाई केमा हालिनेछ? आगोको भट्टीमा हालिन्छ। तर उनीहरूले नबूकदनेसर राजा कहाँ गएर भन्छन्, हामी त्यो भट्टीमा गए पनि परमेश्वरले बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि हामी ढोग्न तयार छैनौँ। राजाले आदेश गरेको छ, तर राजाको आदेश सद्रक, मेशक र अबेदनगोले मानेको तपाईँले देख्नु हुँदैन। अरू सबै आदेश मानेका छन्, सबै शासनको मुनि छन् तिनीहरू, तर परमेश्वरको विरुद्धमा आउने कुनै पनि कुराहरू हाम्रो जीवन जाओस्, हाम्रो प्राण जाओस्, तर हामी मान्न सक्दैनौँ, किनकि हाम्रो जीवनभन्दा परमेश्वर महान हुनुहुन्छ। तपाईँले 6 अध्यायमा, दानियलकै 6 अध्यायमा हेर्नुहुन्छ भने दानियललाई केमा हालिएको छ? सिंहको खोरमा। किनकि राजालाई ईश्वर भनेर प्रार्थना गर्ने भनेको छ 30 दिनसम्म। यदि कसैले राजालाई ईश्वरको रूपमा प्रार्थना गर्दैन भने त्यसलाई सिंहको खोरमा हालिनेछ। तर दानियलले त्यसो गर्दैन। दानियलले जेरुसलेमतिर फर्केर ढोका खोलेर, झ्याल खोलेर उनले परमेश्वरसँग प्रार्थना गर्छन्। जब यो कुरा थाहा पाउँछ राजाले, उनलाई सिंहको खोरमा हालिन्छ। उनी मृत्युको मुखमा पुग्न तयार छन्, तर परमेश्वरको विरुद्धमा भएका कामहरू गर्न तयार छैन। हामीले नयाँ करारमा हेर्छौँ भने प्रेरितको 5 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ देख्नुहुन्छ, त्यहाँनिर प्रेरितहरूद्वारा आश्चर्य कामहरू भइरहेका छन्, अचम्मको कामहरू भइरहेका छन्, धेरै मान्छेहरू निको भइरहेका छन्। अनि तिनीहरू त्यो देखेर चाहिँ त्यहाँका पुजारीहरू, यहुदीहरू आत्तिए त्यहाँनिर, अनि उनीहरूलाई पक्रेर जेल खानमा हाले। अनि जेल खानबाट स्वर्गदूतले गएर निकाले। त्यहाँबाट निकालेपछि उनीहरू मन्दिरमा गएर फेरि के गर्न थाले? प्रचार गर्न थाले। अनि प्रचार गर्न थालेपछि त्यहाँ पुगे तिनीहरू, ती दुष्ट यहुदीहरू जो पुजारीहरू थिए। त्यहाँ पुगेपछि तपाईँले हेर्नुहुन्छ भने प्रेरितको 5 अध्यायको 27 देखि 29 पदमा तपाईँले हेर्नुहुन्छ भने यहाँ देख्नुहुन्छ 27 देखि 29 मा उनीहरूले तिनीहरूलाई प्रेरितहरूलाई ल्याएर महासभाको अगाडि खडा गराए र प्रधान पुजारीले तिनीहरूलाई सोधे, हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्ना शिक्षाले सारा जेरुसलेम भरिसक्यौ र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ? प्रेरितहरूले के भन्छन्? 29 पदमा हेर्नुहोस्। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। तपाईँहरूले भनेर हुँदैन। परमेश्वरले हामीलाई भन्नुभएको छ उहाँको राज्य विस्तारको लागि सुसमाचार प्रचार गर्नको लागि उहाँको आज्ञा शासकहरूको आज्ञाभन्दा महान हो, पुजारीहरूको आज्ञाभन्दा महान हो। तपाईँलाई पास्टरले यदि परमेश्वरको वचनको विरुद्धमा कुनै कुरा गर्न लगाउँछ भने तपाईँले गर्नुपर्छ भन्ने छैन। बुझ्दै हुनुहुन्छ? तपाईँलाई पास्टरहरूले भोलिको दिनहरूमा हामीले अथवा अरू पास्टरहरू आउँछन्, परमेश्वरको वचनको विरुद्धमा कुनै कुराहरू गर्न लगाउँछ भने तपाईँले त्यो गर्न बाध्य हुनुहुन्न। तर अरू कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा, कहिलेकाहीँ शासकहरू व्यवस्थाको, नियमको र कानुनको बाहिर गएर उनीहरूले जे मन लाग्यो त्यो गरिरहेका हुन्छ। कति कुरा उनीहरूलाई थाहा पनि हुँदैन। अनि त्यो बेलामा कहिलेकाहीँ हामीले सत्यता बताइदिनुपर्छ। बुझ्दै हुनुहुन्छ? हामी बोल्दै नबोल्ने, चुप लागेर बस्ने, केही नभन्ने, हजुर ज्यू अँ हो ठिक मात्रै भन्ने भनेको होइन। कहिलेकाहीँ शासकहरू पनि नियम कानुनभन्दा बाहिर गएर उनीहरूले गलत गरिरहेका हुन्छन् र कहिलेकाहीँ के गर्छन् भन्दाखेरि तिनीहरूले नथाहा पाएर पनि गलत गरिरहेका हुन्छन्। त्यो बेलामा तपाईँ र मैले कहिलेकाहीँ सत्यताहरू के गरिदिनुपर्छ? बताइदिनुपर्छ। तर रिसमा होइन, आवेगमा होइन, नम्रतामा, धैर्यतामा, सम्मान गरेर, आदर गरेर। हामी फेरि रिसाउने बानी छ नि त हाम्रो, फेरि हाम्रो क्रोधित हुने बानी होइन। सत्यता बताइदिन पनि क्रोधित हुनुपर्ने, रिसाउनु पर्ने यो बानी छ नि त हाम्रो। तर हामी रिसाएर होइन, क्रोधित भएर होइन, हामीले चाहिँ सत्यता कहिलेकाहीँ शासकहरूलाई अथवा हामीमाथि अधिकार गर्ने व्यक्तिहरूलाई हामीले बताइदिनुपर्छ। हामी एउटा दुईटा उदाहरण हेर्नेछौँ। यो सत्यता बताउने कुरामा चाहिँ प्रेरितको 23 अध्यायमा तपाईँले 12 देखि 22 मा हेर्नुहुन्छ भने त्यहाँनिर पावललाई यहुदी धर्मगुरुहरूले हत्या गर्न खोजेका छन्। बुझ्दै हुनुहुन्छ? पावललाई यहुदी धर्मगुरुहरूले अब यसको हत्या नगरिकन खानै नखाने भनेको छ, खानै नखाने, अब यस्तो कडा निर्णय उनीहरूले गरेका छन्। तर यो कुरा चाहिँ पावलको भान्जालाई थाहा हुन्छ, पावलको भानिजलाई थाहा हुन्छ र भानिजले गएर पावललाई भनिदिन्छ, तपाईँलाई अब एउटा मिटिङमा ल्याउने कुरा छ, एउटा सभामा ल्याउने कुरा छ र त्यही तपाईँलाई मार्ने कुरा छ भनेर भान्जाले बताइदिन्छ। अनि भान्जा गएर कसलाई भन्छ भन्दा पावललाई भन्छ। अनि पावलले सेनापतिलाई बोलाउन पठाउँछ अनि सेनापतिलाई भान्जासँग भेट गराउँछ। बुझ्दै हुनुहुन्छ? सेनापतिले भान्जासँग भेट गर्छ र भान्जाले त्यो मार्ने जुन षड्यन्त्र गरेका छन् यहुदी धर्मगुरुले त्यो कुरा सेनापतिलाई बताइन्छ। अनि सेनापतिले के गर्छ थाहा तपाईँहरूलाई? राति 9 बजे पावललाई त्यो ठाउँबाट अर्कै ठाउँमा पठाइन्छ, राति राति। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? कहिलेकाहीँ हामी सत्यताहरू बताइदिनुपर्छ। सेनापतिलाई थाहा छैन मार्छ भनेर, तर पावलले थाहा पाए आफ्नो भानिजबाट अनि बताइदियो र त्यहाँनिर पावलको ज्यान जोगिएको तपाईँले देख्नुहुन्छ। तथा कहिलेकाहीँ हामी सत्यताहरू बताइदिनुपर्छ। शासन गर्ने शासकहरूको अधीनमा बस्ने भन्दैमा फेरि सत्यतालाई पनि दबाएर राख्ने भनेको होइन। कहिलेकाहीँ सत्यताहरू बताइदिनुपर्छ हामीले। तपाईँले अर्को घटना हेर्न सक्नुहुन्छ। पावल पक्राउ परेका छन्, जेरुसलेममा गएपछि उनी पक्राउ परे प्रेरितको 22 अध्यायमा। अनि पावलले त्यहाँ आफ्नो गवाही भनिरहेका छन्, म कस्तो मान्छे थिएँ, म कसरी परिवर्तन भएँ भन्ने एउटा गवाही बाँडिरहेका छन्, सुसमाचार बाँडिरहेका छन्। अनि त्यो गवाही भन्दै भन्दै जाँदाखेरि उनीहरूले सुन्न इन्कार गरे, सुन्न इन्कार गरे, उनीहरूले विरोध गरे। पावल बोल्दा बोल्दै ती यहुदीहरूले विरोध गरे, हल्ला गर्न थाले त्यहाँनिर। अनि सेनापतिले के भन्छ? सेनापतिले भन्छ कि यसलाई लगेर कोर्रा हान भन्छ, पावललाई कोर्रा हान भन्छ। अनि पावलले के भन्छ? म रोमी नागरिकमाथि कोर्रा हान्ने अधिकार छ तपाईँहरूलाई। अनि सेनापति डराउँछ। बुझ्दै हुनुहोस् तपाईँहरूले। म तपाईँले यो उदाहरण किन ल्याइरहेको छु भन्दाखेरि कहिलेकाहीँ हामी सत्यतालाई पनि के गर्छौँ? दबाइदिन्छौँ त्यत्तिकै, मतलब गर्दैनौँ। किनकि हामी कहिलेकाहीँ एकोहोरो हुन्छौँ कि हामी चाहिँ परमेश्वरले शासन गर्ने व्यक्तिको शासन पनि बस भनेको छ, हामीलाई जे गरे पनि बसिराख्ने भन्छ। होइन, कति कुराहरू हामीले सहनुपर्छ, कति कुराहरू हामीले सहेरै गर्नुपर्छ, तर कति कुरा सत्यताहरू चाहिँ के गर्नुपर्छ? हामीले बताइदिनुपर्छ, हामीले बताउनुपर्छ। तर बताउने बेलामा तपाईँ र म नम्र हुनुपर्छ, क्रोधमा होइन, नम्रतामा होइन, हामीले बताउनुपर्छ। अनि पछि पावललाई कोर्रा हानिएको छैन, किनकि पावल रोमी नागरिक भएको कारणले सेनापति डराए। उनले भन्छन् कि मैले त यो अधिकार अथवा रोमी नागरिक हुने अधिकार धेरै पैसा तिरेर किनेको। पावलले भन्छ म जन्मसिद्ध रोमी नागरिक। अनि पावललाई त्यहाँनिर कोर्रा हानिँदैन। प्रियहरू, सत्यता बताइदिने हो, सुझाव दिने हो हामीले कहिलेकाहीँ। तर पिट्यो भने त के गर्नु त? पिट्यो भने सहनै पर्छ।
पिट्यो भने के गर्नु त? म रोमी नागरिक भनेर तँलाई भनेर पिट्यो भने के गर्नु त? किन पिट्छस् भन्नु भएन, होइन? पिट्यो भने त के गर्ने अब? पिट्यो भने पनि सहनै पर्छ हामी। जे भए तापनि तपाईँहरूमा शासन गर्ने शासकहरूको अधीनमा बस्नुपर्छ। हामीले बताइदिने काम हो, कति कुराहरू हामीले बताइदिन्छौँ, तर सत्यता बताउँदा पनि उनीहरूले हामीलाई दमन गर्छन्, पिट्छन्, इन्कार गर्छन्, तिरस्कार गर्छन् भने हामी सहनै पर्छ। कहिलेसम्म? जबसम्म परमेश्वरको विरुद्धमा कुनै कुरा गर्न उनीहरूले हामीलाई लगाउँदैन, तबसम्म हामीले शासकहरूलाई आदर गर्दै शासकको अधीनमा रहनुपर्छ, किनकि यो परमेश्वरको आज्ञा हो। परमेश्वरले नै ती शासकहरूलाई खटाउनु भएको छ र यो परमेश्वरको इच्छा हो। त्यसकारणले आज्ञा भङ्ग गरेर, परमेश्वरको इच्छालाई इन्कार गरेर पापको आनन्दमा रमाउनु भन्दा कष्टको बीचमा परमेश्वरको इच्छा पालन गर्नु सबैभन्दा उत्तम हो। आउनुहोस् हामी दोस्रो कुरा छोटो समयमा हेर्नेछौँ। हामीले अहिलेसम्म संसारको शासकको अधीनमा किन बस्ने? हामीले हेऱ्यौँ कि यो परमेश्वरको इच्छा हो, उहाँको आज्ञा पनि हो, उहाँद्वारा खटाइएका शासकहरू छन् र यो उहाँको इच्छा हो। यस कारणले सबै परिस्थितिको बीचमा जबसम्म हामीलाई परमेश्वरको वचनको विरुद्धमा कुनै कुरा गर्न लगाउँदैन, तबसम्म हामी शासन गर्ने शासकहरूको अधिकारमा नै रहनुपर्छ। यस कारणले तपाईँले शासकहरूलाई अनादर नगर्नुहोस्, शासकहरूप्रति अपशब्द प्रयोग नगर्नुहोस्, तर शासकहरूलाई स्वीकार्नुहोस् र आफ्नो अभिभावक समान उहाँहरूलाई मान्नुहोस् तपाईँहरूले। दोस्रो कुरा, हामी शासकहरूको अधीनमा कसरी बस्ने? 16-17 पदले हामीलाई यसरी बताउँदछ। 16 र 17 पदमा हेर्नुहुन्छ भने तपाईँले यहाँ देख्नुहुन्छ हामी शासकहरूको अधीनमा कसरी बस्ने। स्वतन्त्र मानिसहरू झैँ जीवन बिताऊ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाऊ, तर परमेश्वरका दासहरू झैँ भएर चल। यहाँ भनेको छ कि परमेश्वरको दासहरू झैँ भएर तपाईँ र मैले चाहिँ शासकहरूको अधीनमा रहनु पर्दछ। हामी एक समय शैतानको बन्धनमा थियौँ, पापको दासत्वमा थियौँ, तर ख्रिस्टको अनमोल रगतले हामी उद्धार गरिएका छौँ र हामी स्वतन्त्र भएका छौँ। ख्रिस्टले हाम्रो पापको मोल तिर्नुभयो, यस कारणले हामी पापको दासत्वबाट छुटकारा भएका छौँ। हामी शैतानको दासत्वबाट, पापबाट, दण्डबाट, भयबाट र मृत्युबाट हामी स्वतन्त्र भएका छौँ। हामी शैतानको दासत्वबाट स्वतन्त्र भए तापनि परमेश्वरबाट तपाईँ र म स्वतन्त्र छैनौँ। परमेश्वरबाट तपाईँ र म स्वतन्त्र छैनौँ। हामी पापबाट स्वतन्त्र भएकाहरू बरु महान परमेश्वरको दास हुन पाएका छौँ। राजाहरूका राजा, प्रभुहरूका प्रभुको दास हुन पाएका छौँ। यो हाम्रो लागि अवसर हो। यो तपाईँले खोजेर पाएको होइन, रोजेर पाएको होइन, इच्छा गरेर पाएको होइन। यो दास हुने अधिकार परमेश्वरले हामीलाई दिनुभएको हो। हामी पापबाट स्वतन्त्र छौँ, तर पाप गर्ने कुरामा हामी स्वतन्त्र छैनौँ। यसकारण पत्रुसले भन्दछन्, स्वतन्त्र छौ भनेर तिमीले जे मन लाग्यो त्यो गर्ने होइन। मैले जे मन लाग्यो त्यो गर्न सक्छु भन्ने हामीले सोच्नु हुँदैन प्रियहरू। स्वतन्त्रताको अर्थ कुकर्म गर्ने होइन, दुष्कर्म गर्ने होइन, जे मन लाग्यो त्यस्तो जीवन जिउने होइन। हो, निश्चय पनि ख्रिस्टले हाम्रो पापलाई धोएर हामीलाई स्वतन्त्र गर्नुभएको छ। स्वतन्त्र गर्नुभयो भनेर अब म झगडा गरे पनि हुन्छ, झुट बोले पनि हुन्छ, एकअर्कालाई प्रेम नगरे पनि हुन्छ। त्यति मात्रै होइन, हामीले एकअर्कालाई वास्ता नगरे पनि हुन्छ, चर्च गए पनि हुन्छ, नगए पनि हुन्छ। मेरो कमाइबाट चर्चलाई दिनुपर्ने भेटी दिए पनि हुन्छ, नदिए पनि हुन्छ। मेरो जीवन हो, मेरो इच्छा हो, मेरो निर्णय हो, मेरो खुसी हो। यस्तो हुँदैन प्रिय। तपाईँ र म परमेश्वरका दास भएका छौँ। म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, हामी पापबाट स्वतन्त्र भएका छौँ, तर पाप गर्ने स्वतन्त्र हामीलाई छैन। वचनको विरुद्धमा हिँड्ने छुट तपाईँ र मलाई छैन प्रिय। हिजो ख्रिस्टमा नहुँदा हामी शैतानको दास थियौँ र शैतानले जे भन्छ हामी त्यही दुष्कर्म गर्थ्यौँ, हामीले त्यही अधर्मका कामहरू गरी हिँड्थ्यौँ। तर आज तपाईँ र मेरो मालिक फेरिएको छ, बदलिएको छ। ख्रिस्ट आज तपाईँ र मेरो मालिक हुनुभएको छ। हामी उहाँका दास भएका छौँ। पहिलेको जीवनमा हाम्रो मालिक शैतान थियो। शैतानले हामीलाई दुष्ट काम गर्न लगाउँथ्यो, हामीलाई अधर्मको जीवन जिउन लगाउँथ्यो। शैतान निर्दयी थियो, शैतानले हामीलाई नरकतिर लाँदै थियो। तर आज हाम्रो मालिक फेरिएको छ। आज हाम्रो मालिक ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टले हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ, किनकि उहाँ स्वयंले हामीलाई प्रेम गर्नुभयो। त्यति मात्रै होइन, ख्रीष्टले तपाईँ र मलाई एकअर्काप्रति दया गर्न, भलाइ गर्न सिकाउनुहुन्छ र एक दिन उहाँले तपाईँ र मलाई अनन्तको स्वर्गमा लानुहुन्छ। उहाँ न्याय गर्ने एक दिन आउँदै हुनुहुन्छ। प्रिय, यो हाम्रो लागि कति आनन्दको कुरा हो कि हामी राजाहरूका राजाको दास हुन पाएका छौँ। त्यस कारणले तपाईँ र मैले स्वतन्त्रको भजन गाएर दुष्कर्म गर्ने, म स्वतन्त्र छु, म जहाँ गए पनि हुन्छु, जुन चर्च गए पनि हुन्छ, आज मन लाग्यो यहाँ चर्च आउँछु, फेरि मन नलाग्यो अर्को चर्च जान्छु, त्यस्तो होइन प्रियहरू। हामी वचनको अधीनमा, परमेश्वरको अधीनमा छौँ, उहाँको दास भएका छौँ। तपाईँ र मैले दुष्कर्म र कुकर्म गर्ने होइन स्वतन्त्रताको नाममा, तर गर्ने के हो त? तर भन्छ यहाँनिर वचनले, हेर्नुहोस् त, तर परमेश्वरका दासहरू झैँ भएर चल, परमेश्वरको दासहरू झैँ भएर चल। पुरानो समयमा दास प्रथा थियो। दास प्रथामा मानिसलाई किनबेच गर्ने प्रचलन थियो। जुन मालिकले जुन दासलाई किन्छ त्यो मालिकको सम्पत्ति हुन्थ्यो र त्यो दास मालिकको अधीनमा बस्नु पर्थ्यो, मालिकको आज्ञा पालन गर्नु पर्थ्यो, मालिकको इच्छामा हिँड्नु पर्थ्यो। उसले आफ्नो इच्छा खोज्न पाउँथेन, आफ्नो चाहनाहरू खोज्न पाउँथेन, आफ्नो उद्देश्य बनाउन पाउँथेन। ऊ मालिकको अधीनतामा शासन मुनि बस्नु पर्थ्यो। आज हामी ख्रिस्टमा विश्वास गर्ने व्यक्तिहरू ख्रिस्टको दास भएका छौँ। यो हाम्रो लागि गर्वको कुरा हो, यो शर्मको कुरा होइन, यो गर्वको कुरा हो, यो आनन्दको कुरा हो। यदि हामी उहाँको दास छौँ भने, यदि हामी उहाँको दास भएका छौँ भने हामी आनन्द साथ, गर्व साथ, उत्साहित हुँदै हामी आज्ञाकारी बन्दछौँ। हामी आज्ञाकारी बन्दछौँ। दासहरू आज्ञाकारी हुन्छ। 17 पदलाई हेर्नुहोस्, दासहरूले कसरी आज्ञा पालन गर्छ? सबै मानिसहरूलाई आदर गर। हो, त्यो बेलामा कति गाह्रो थियो होला, जुन मान्छेले मुक्का हानेछ त्यसलाई पनि आदर गर भन्छ, सबै मान्छेलाई। किनभने त्यो मान्छेलाई त्यो बेलामा क्रिस्चियनहरूलाई धेरै सताइएको थियो, घरै छोडेर कतिखेर भाग्छ मान्छे। तपाईँहरूलाई थाहा हुनुपर्छ, यहाँ बर्मेल्टन छ नि, यहाँ बर्माबाट भागेर आएको कतिखेर घर छोडेर भाग्छ मान्छे। हाम्रो गाउँतिर आसामबाट भागेर आएको मान्छेहरू छ, त्यो आसामै भन्छ उनीहरू। त्यो अर्कै द्वन्द्वले, जातीय द्वन्द्वले भागेको हुनसक्छ। तर यहाँको समस्या के थियो भन्दाखेरि यी क्रिस्चियनहरूलाई क्रिस्चियन भएकै कारणले सतावट गरिएको थियो। तर दासहरू भएको कारणले यहाँनिर पत्रुसले भन्दैछ कि तिमीहरूले सबै मान्छेलाई आदर गर, सबै मान्छेलाई आदर गर। मैले तपाईँलाई धेरै पटक भनेको छु कि यो संसारमा मानव जातिमा तीन प्रकारको डरलाग्दो विभेदहरू छ। एउटा जातीय विभेद छ, एउटा लिङ्गको विभेद छ, एउटा वर्गीय विभेद छ। यो तीनवटै विभेद तपाईँ र मैले गर्ने होइन। जातको आधारमा विभेद गर्ने होइन, छोरा होस् कि छोरी होस् हामीले विभेद गर्ने होइन। एउटा वर्गीय विभेद भन्छ, धनी र गरिबको बिचको विभेद छ एउटा चाहिँ, हामीले विभेद गर्ने। वचनले के भन्छ? सबै मानिसहरूलाई आदर गर। किन आदर गर्ने? किन आदर गर्ने? किनकि सबै मान्छेहरू परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छन्। चाहे त्यो गरिब होस्, चाहे अनपढ होस्, चाहे सबै कुरा रीतिको होस्, चाहे त्यो धनी होस्, हामी दुवैलाई के गर्छौँ? प्रेम गर्छौँ। किनभने बाइबलले भन्छ कि सबै मानिसहरूलाई प्रेम गर, सबै मान्छेहरूलाई आदर गर, तिनीहरूलाई मूल्य दिनुपर्छ, सम्मान दिनुपर्छ। कारण यही हो कि उनीहरू परमेश्वरका सृष्टिहरू हुन्। त्यसकारण मानिसहरूलाई तपाईँले अपमान नगर्नुहोस्, विभेद नगर्नुहोस्, उनीहरूप्रति अनादरको भाव नराख्नुहोस्। तपाईँमा त्यो हृदय छ भने तपाईँले त्यस्ता कुराहरूलाई इन्कार गर्नुपर्छ र सबै मानिसलाई समान भावमा प्रेम गर्न, आदर गर्न र ऊ पनि मूल्यवान व्यक्ति हो परमेश्वरको दृष्टिमा भन्ने कुरामा तपाईँले ध्यान दिनु पर्ने हुन्छ। दोस्रो कुरा, भाइ बन्धुलाई प्रेम गर भन्छ। भाइ बन्धुलाई प्रेम गर। यो भाइ बन्धु भनेको को हो? खासमा यो भाइ बन्धु भनेको मण्डलीभित्रका व्यक्तिहरूलाई प्रेम गर भन्छ। प्रेम भनेको खालि त्यो मुखले प्रेम गर्ने कुरा होइन, हामीले व्यवहारले पनि प्रेम गर्ने हो, हाम्रो जीवनद्वारा प्रेम गर्ने हो, हाम्रो बोली वचन कर्मद्वारा हामीले एकअर्कालाई प्रेम गर्ने। प्रेम भनेको खालि मुखले शब्दले भन्ने कुरा होइन, यो व्यवहारमा प्रकट हुनुपर्दछ। व्यवहारमा कसरी प्रकट हुन्छ? हामीले एकअर्कालाई सिकाउँछौँ, एकअर्कालाई सच्याउँछौँ, एकअर्कालाई सहयोग र वास्ता गर्छौँ, एकअर्काको निम्ति प्रार्थना गर्छौँ र एक अर्काको कमजोरीलाई हामीले के गर्छौँ? बताइदिन्छौँ र उहाँलाई सुधार गर्नको लागि हामी उत्साहित गर्छौँ। यो प्रेम हो, भाइ बन्धुलाई गर्ने प्रेम। तेस्रो कुरा, परमेश्वरसँग डराऊ। दासले के गर्छ? दास आफ्नो मालिकसँग भय मान्छ। र यो डर भनेको थरथर काँप्ने भन्दा पनि उहाँले मेरो लागि के गर्नुभयो भन्ने कुरालाई ध्यान दिँदै उहाँलाई आदर गर्ने कुरा।
काँपेर बस्ने भनेको, डराएर बस्ने भनेको हो। हाम्रो परमेश्वर निश्चय पनि भययोग्य हुनुहुन्छ। उहाँ जब एक दिन आउनुहुनेछ, उहाँ अति भयानक रूपमा उहाँ संसारमा आउँदै हुनुहुन्छ। उहाँ भययोग्य हुनुहुन्छ नै। यद्यपि हामीले उहाँ डरलाग्दो हुनुहुन्छ भनेर काँप्दै बस्ने भनेको होइन, तर उहाँले मेरो जीवनमा के गर्नुभयो त्यो कुरालाई जान्दै उहाँलाई आदर गर्ने, उहाँलाई इज्जत गर्ने, उहाँको आज्ञालाई पालना गर्ने भनिएको हो। राजाको आदर गर भनेको छ। हामीले 13 पदमा हेरिसकेका छौँ, प्रभुको खातिर मानिसहरूको हरेक शासनको अधीनमा बस्छौँ, होइन, चाहे त्यो सर्वोच्च राजाको होस्। अनि राजाको आदर गर भनेको सबै मान्छेलाई तपाईँले मैले के गर्ने हो? आदर गर्ने हो। तर विशेष गरिकन परमेश्वरबाट चुनिएका शासकहरूलाई विशेष हामीले आदर गर्ने भनेको यहाँनिर। बुझ्दै हुनुहुन्छ? जस्तै कि हामी यहाँ अहिले थुप्रै मान्छेहरू छौँ, होइन, हामी 60-70 जना 50-60 जना मान्छे यहाँ छौँ। अहिले भर्खरै सिडिओ आउनुभयो भने हामीले के गर्छौँ? मैले गएर म के अरे हाम्रो के अरे प्रेम भाइलाई यस्तो गर्छ र मैले भन्दैन नि त। योभन्दा बढी के गर्छ हामीले? उहाँलाई आदर गर्छ। बुझ्दै हुनुहुन्छ? त्यस कारण राजाको आदर गरेर भनेको शासकहरूको आदर गर, शासकहरूलाई आदर। उहाँ बेला कति कुरामा पीडा हुन्छ, दुःख छ, भनेको कुरा गर्दिनन्, होइन, अप्ठ्यारो लाग्छ, पीडा हुन्छ, तर पनि हामीले उहाँहरूलाई आदर गर्नुपर्छ। किन? किनकि परमेश्वरको वचनले हामीलाई भन्दैछ कि तिमीहरू आज्ञाकारी हुनुपर्छ, दास जस्तै आज्ञाकारी हुनुपर्छ। दासले आफ्नो इच्छा खोज्दैन, आफ्नो चाहना खोज्दैन, आफ्नो उद्देश्य खोज्दैन, आफ्नो भावनामा हेर्दैन। दास मालिकको अधीनमा हुन्छ। हाम्रो वास्तविक मालिक परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरूले राजाको आदर गर। प्रिय मण्डली, तपाईँ र मेरो लागि अधीनतालाई स्वीकार गर्ने र आज्ञाकारी भएर जिउने महान उदाहरण हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले स्वर्गको वैभवलाई त्यागेर, स्वर्गको आनन्दलाई त्यागेर तपाईँ र म जस्तो पापीहरूको निम्ति यो पापी जगतमा आउनुभयो र उहाँले तपाईँ र मेरो खातिर आफ्नो जीवनको रगत बगाउनुभन्दा पहिले उहाँ आज्ञाकारी हुनुहुन्थ्यो। मृत्युको अन्तिम घडीसम्म उहाँ आज्ञाकारी हुनुहुन्थ्यो। तपाईँले फिलिप्पी 2:8 हेर्नुहुन्छ भने सबैभन्दा महान उदाहरण तपाईँले मेरो लागि ख्रीष्ट हुनुहुन्छ। उहाँले आज्ञाकारी भएर मृत्युसम्मै उहाँ जिउनु भयो। प्रियहरू, तपाईँले फिलिप्पी 2 अध्यायको 8 पदमा हेर्नुहोस्, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। उहाँ सबै कुराको मालिक हुनुहुन्थ्यो, सबै कुरा गर्न सक्ने सर्वशक्तिमान परमेश्वर भएर पनि उहाँ आज्ञाकारी हुनुभयो तपाईँ र मेरो पाप उठाउनको लागि। अनि तपाईँ र मैले विश्वास गरेको ख्रीष्ट आज्ञाकारी हुनुभयो। उहाँले सबै दुःख कष्टको बीचमा पनि आज्ञाकारी भएर जिउनु भयो भने तपाईँ र म नजिउने, तपाईँ र मैले त उहाँलाई पछ्याउने हो नि त। तपाईँले गलाती फिलिप्पी 2:5 हेर्नुहुन्छ भने तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। तपाईँ र ममा आज्ञाकारी हुने हृदय हुनुपर्छ। मेरो अधीनमा बस्नु गाह्रो कुरा हो, तर ख्रीष्ट आफै अधीनमा बस्नु भएको छ। गलातीको 4:4 पदमा तपाईँले हेर्नुहुन्छ भने ख्रीष्ट आफै स्वर्ग र पृथ्वीको मालिक भएर पनि उहाँ व्यवस्थाको अधीनमा जन्मनु भयो। प्रियहरू, गलाती 4:4 लेखिएको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। ख्रीष्ट आफै व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो। तपाईँ र मलाई छुटकारा दिनको लागि, तपाईँ र मलाई अनन्त जीवन दिनको लागि उहाँ आफै अधीनमा रहनुभयो। उहाँ अधीनमा रहनुभयो भने तपाईँ र म पनि शासकहरूको अधीनमा रहनुपर्छ, किनकि हाम्रो वास्तविक मालिकको आज्ञा र इच्छा यही छ कि हामी उहाँको अधीनमा रहँदै संसारको शासकहरूको अधीनमा पनि रहौँ। हामी दुईवटा नागरिक लिएका मानिसहरू हौँ। एउटा अस्थायी नागरिक छ, एउटा स्थायी नागरिक छ। बुझ्दै हुनुहुन्छ? हामी यो संसारमा रहँदै गर्दा हामीसँग दुईवटा नागरिकहरू छ। एउटा तपाईँसँग कागजको खोस्टो होला अथवा त्यो नागरिकताको खोस्टो छ तपाईँसँग, यो अस्थायी नागरिक हो। यो अस्थायी नागरिक संसारमा रहँदासम्म हामी संसारको शासकको अधीनमा बस्छौँ। अनि हामीसँग एउटा अस्थायी नागरिक पनि छ जो कहिल्यै पनि नष्ट हुँदैन। फिलिप्पी 3:20 पावलले भन्छ, तिमीहरू स्वर्गका नागरिकहरू।
त्यसकारणले हामी स्वर्गीय नागरिक भएको कारणले स्वर्गीय मालिकले हामीलाई गरेको आज्ञा अनुसार तपाईँ र म कठिन भए पनि, समस्या भए पनि, अप्ठ्यारो परिस्थितिबाट गुज्रदै गर्दा पनि, राज्यले तपाईँ र मलाई जस्तो सुकै परिस्थितिमा लगे तापनि, हामी यो संसारमा कष्ट, दुःख, आपद, विपद जे आइपरे तापनि, विश्वासको कारणले जे सुकै अवस्था आए पनि तपाईँ र म शासकहरूको अधीनमा बस्नुपर्छ। जबसम्म हामीलाई परमेश्वरको वचनको विरुद्धमा काम गर्न लगाउँदैन तबसम्म तपाईँ र म अधीनमा रहनै पर्छ। प्रियहरू, तपाईँ मैले बुझ्नुपर्ने कुरा यो हो, अधीनता केवल परमेश्वर प्रतिको प्रेमबाट आउँदछ। यो तपाईँ र मेरो विचारबाट आउँदैन। अधीनता भन्ने कुरा जुन छ नि, यो तपाईँ मेरो विचारबाट आउँदैन, किनकि तपाईँ र म त अधीनमा रहन खोज्दै खोज्दैन। यो केवल परमेश्वरको प्रेमबाट जागृत भएर आउँछ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, जब हामी परमेश्वरप्रति आफूलाई समर्पण गर्छौँ, हामी उहाँको आज्ञाहरूलाई पालना गर्छौँ। आजको वचनबाट हामी सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।